नयाँ चिज, नयाँ तरिका, अलिकति आफ्नो नेपालको पैसा नेपालमा राख्ने हिसाब किताब होइन। अनि त्यो दोस्रो भएर गएर एउटा धान झाट्ने मेसिनहरू दुईवटा बनाएको छु होइन। त्यो धेरै काम गरिरहेछ त्यसले होइन। त्यो अब डिजल नलाग्ने, आफ्नो देशमा अलिकति भएको चिजहरू, आफ्नैमा उत्पादन भएको चिजहरू।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म छु कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शक महानुभाव, तपाईँ देश तथा प्रवास जुनै ठाउँमा बसेर पनि पूर्वाञ्चल डि.बि.आर.टिभीलाई सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। फरक फरक भिडियोको साथमा हामी उपस्थित भइरहेका छौँ र फरक फरक भिडियो र विभिन्न जानकारीहरू यहाँलाई देखाउँदै आएका छौँ। दर्शक महानुभाव, एउटा फरक भिडियोको लागि हामी लेटाङ पुगेका छौँ र लेटाङमा एकजना दाईले यस्तो साइकल बनाउनु भएको छ। यहाँले चढ्नु भएको होला महँगो महँगो मोटरसाइकल, महँगो महँगो साइकलहरू, 10 लाख, 15 लाख, 20 लाख, 30 लाखसम्मको साइकल पनि चढ्नु भएको होला। तर 2044 सालमा राजा वीरेन्द्रले बक्सिस दिने खालको साइकल, त्यो पनि सालको काठको साइकल बनाउने दाईलाई भेटेका छौँ र साइकल पनि यहाँलाई देखाउनेछौँ र साइकलको यात्रा पनि देखाउनेछौँ। र 2044 सालभन्दा अगाडि उहाँले 3 वर्ष कुदाइसकेको साइकल अरे। यो साइकल जस्ताको तस्तै छ, अहिले पनि कुदाउन मिल्छ। तपाईँ हामी जो कोहीले यो साइकललाई कुदाउन सक्छौँ। मनि हर्क राईसँग कुराकानी गर्नेछौँ। अबको कुराकानी मनि हर्क राईसँग। रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी। दर्शक महानुभाव, यहाँले देख्नुभएको छ ब्याकग्राउन्डमा साइकल। यो साइकल 2044 सालमा राजा वीरेन्द्रले पुरस्कार स्वरूप बक्सिस दिएको अरे यो साइकल बनाउँदाखेरि। मसँग आज हुनुहुन्छ मनि हर्क राई, दाईले बनाउनु भएको अरे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यो साइकल कसरी बनाउनु भयो दाई? दर्शकले हेर्दाखेरि छक्क पर्नुहुन्छ होला। अहिले कुदाउनु मिल्छ, यहाँले कुदाउनु पनि भएको छ यो साइकल। म पनि कुदाउने प्रयास गर्छु। कसरी बनाउनु भयो दाई यो साइकल?
कसरी भन्दाखेरि अब अर्को साइकल थियो, फलामको साइकल थियो। त्यो साइकल चाहिँ हराएको कारण यसलाई विकल्प, त्यसैलाई पैसा थिएन, त्यो अर्को किन्नको लागि फेरि एउटा बल्ल बल्ल किनिएको थियो होइन। त्यो किनिएको चाहिँ हरायो, चोरी भयो। अनि त्यसमा त पछाडि फेरि हिँड्नु त पऱ्यो, त्यही भएर त्यसको विकल्प फेरि बनाइएको हो यो साइकल।
अनि यहाँले यो 2044 सालमै बक्सिस पाउनु भएको अरे नि त राजा वीरेन्द्रले यो साइकल देखाउँदाखेरि होइन? कति हजार पाउनु भएको छ दाइ त्यो बेला 2042 सालमा? हामी जन्मनुभन्दा अगाडि यो पुरस्कार पाउनु भएको रहेछ यहाँले।
हजुर, 2500, राजाबाट 2500, गृहमन्त्रीबाट 500, 3000 जम्मा पुरस्कार पाएको हो।
2044 सालमा 3000 भन्छ, 44 सालमा त ठुलो रकम भन्थ्यो होइन र?
ठुलै रकम हुन्थ्यो, काम गर्थ्यो धेरै, अब जग्गाहरू आउँथ्यो भनेपछि होइन।
राजाबाट पाउनु भएको बक्सिस त्यो 3000ले के गर्नुभयो दाइ यहाँले?
त्यो हराइएको छैन, अब खाइएको छैन होइन, अब लगानी गरिएको छ होइन, सानो जग्गामा लगानी गरिएको।
कुन ठाउँमा लगानी गर्नुभयो? अहिले त्यो 3000ले कति करोड कमायो कि अरब कमायो कि लाख मात्रै कमायो दाइ, भनिदिनु न दर्शकलाई।
लगभग करोड चाहिँ पुग्छ।
2044 सालमा 3000 राजा र मन्त्रीले बक्सिस दिनुभयो। त्यो बक्सिसले यहाँले अहिले 1 करोड बराबरको सम्पत्ति बनाउनु भएको छ।
बनेको छ।
दाइ, त्यो जग्गा कहाँ छ त, त्यो बताइदिनुहोस् न।
यो पारी कीर्तिमान भन्ने ठाउँमा छ, यो वार्ड नम्बर 3 पर्छ। यो चाहिँ कमलपुर हो, त्यो चाहिँ कीर्तिमानमा छ, पारी पर्छ, एउटा खोला बिचमा छ, वारिपारी छ, पारी पर्छ।
पारी पर्छ।
हजुर, हजुर, पारी पर्छ।
पारी पर्छ। कति कट्ठा दाइ त्यो?
त्यो 6 कट्ठा छ।
भनेपछि त्यो बेलाको 3000ले 6 कट्ठा जमिन आउँथ्यो?
आउँथ्यो। 4500मा जम्मा ल्याएको चाहिँ किनेको हो होइन, अलिकति थपेर 1500 जति थपेर अनि गर्दाखेरि त्यति भएको छ। त्यो उ गरिएको छैन, बिगारिएको छैन, कुनै एउटा चिनो चाहिँ राखिरहेकै छ। त्यो त्यस्तो पुरस्कार भएको कारण पनि त्यो एउटा जोगाएर राखिएको।
दाइ, यहाँलाई म साइकलतर्फ नै जोड्न चाहन्छु। यो साइकल बनाउँदा कति दिन लाग्यो होला दाइ?
लगभग 2-3 महिना जति लाग्यो, तर त्यो सधैँ दिनमा मारेर काम गरिएन, बिहान बेलुका एकछिन एकछिन यसो यसो गर्दै गर्दै गर्दै। अब यो काठ पहिला जम्मा गरियो, काठ जम्मा गरेपछि जोखियो, कुदाउन सकिन्छ सकिँदैन टेस्ट गर्नु पऱ्यो।
कति केजीको छ दाइ यो?
त्यो काठ जम्मा गरेको बेला लगभग 28 केजी थियो, पछि गएर 24 केजीमा ल्याइयो, 4 केजी चाहिँ खुर्केर फालियो, सफा गरियो गरियो गर्दाखेरि अनि अलिक सानो बनाएको छ, हल्का भएपछि 24 केजी चाहिँ त्यस बेला थियो, अहिले होला 20 केजी 22 केजी जति होला अहिले सुकेकोमा पनि। त्यस बेला त्यति चाहिँ बनाएर कुदाएको हो, 24 केजी बनाएर।
दाइ, यो के काठको हो?
यो अलिक हल्कै काठ छ, सिसौ छ, कर्मा भन्ने काठ छ, अनि सालको काठ छ, तिन चिजको काठ मिलाएर चाहिँ बनाएको छ। दह्रो ठाउँमा दह्रै काठ लगाएको छ, दह्रो चाहिने ठाउँमा हल्का चाहिने ठाउँमा हल्कामा लगाएर मिलाएर बनाएको छ।
यो चक्का के को चक्का?
चक्का अब यसमा अरू यो हावाहरू टायरहरू अब बनाउने कुरो भएन, सकिएन, हावा चाहियो नि, हावा बेगर कुद्दैन।
कुद्नु त कुद्छ तर बिस्तारै कुद्छ र काम गर्दैन त्यति होइन। त्यो भएर त्यो हावाहरू अलिक किन्यो, त्यस बेला 200-250 रुपियाँ खर्च गरेको थियो।
चक्कामा हावा पनि लाग्छ,
हावा लाग्छ अनि मात्रै कुद्यो हावाले। त्यो स्प्रिङ हो, त्यो सिटको अब चाहियो, लचकदार चाहियो। अनि त्यो लचकदार भएन भने अब अलिक साह्रो हुन्छ चढ्नको लागि। त्यो स्पन्ज जस्तो भएर चाहिँ कुदेको छ, सजिलो बस्नको लागि राम्रो।
अनि तपाईँ 2044 सालमै राजाबाट पुरस्कार थाप्ने मान्छे अहिलेसम्म के गर्दै हुनुहुन्छ दाइ, मनि दाइ, बताइदिनुहोस् न दर्शकलाई।
अब के भन्ने र, अब आफ्नै जीविकोपार्जनमै दिनहरू बितिरहेको छ होइन। परिवार छन्, सबै छ, अब सबै छौँ होइन। अब त्यही भएर हाम्रो त्यस्तै चलिरहेछ, राम्रै चलिरहेछ।
यहाँले परिवारको कुरा जोड्नुभयो, मैले पनि यसैमा जोडिदिएँ। परिवार अहिले कतिजनाको परिवार हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ? 44 सालमा बक्सिस पाउने मान्छे त तपाईँ निकै एजेड हो, हेर्दाखेरि चाहिँ अहिले पनि दह्रो खरो देखिनुहुन्छ।
पाँच हजुर, अदरै छु। अब त्यही 4-5 जनाको परिवार छौँ, छोराछोरी, 3 जना छोरा 2 जना हुने, एउटा सासु आमा हुनुहुन्छ, आमा बुवाहरू चाहिँ तल हुनुहुन्छ, म जेठो छोरो हो बाबाआमाको।
अनि नानीहरू कतिमा पढ्दैछन्, के गर्छन्?
नानीहरू पनि अब गरिसके, डिग्रीहरू गरिसके, कोही लाउरे भए, अब कोही त्यस्तै छन्, कोही अब ठुली छोरी चाहिँ बिहा भइसक्यो होइन, अरू 2 जना चाहिँ बिहा भएको छैन।
अनि तपाईँ त विदेश पनि जानुभयो अरे भनेको सुनेको थियौँ नि त।
विदेश पनि गएको हो, गइयो 14-15 वर्ष।
2044 सालमा राजाबाट बक्सिस पाएर 3000 पाएपछि किन विदेश जानुभयो दाइ? कति सालमा जानुभयो बताइदिनुहोस् न।
यो अब त्यस बेलाको एउटा ल्यार हो होइन, जाने अब सबैको जाने भएपछि इच्छा हुन्छ होइन। अब केही हेर्ने पनि, अब त्यो कमाउने मात्रै नभएर विदेश जानुको अर्थहरू विभिन्न हुन्छन्, विभिन्न अनुभव बटुल्ने, विभिन्न कुरो बुझ्ने जान्ने होइन। त्यही त अब विषय हाम्रो अलिकति इन्जिनियर होइन, इन्जिनियर विषयको कामहरू अब धेरै नै ज्ञानहरू, थुप्रै ज्ञानहरू बटुलेर ल्याइयो विदेशबाट पनि होइन। हेरियो देखियो, अब अलिकति डेभलप कन्ट्रीतिर गइयो होइन, त्यही भएर राम्रै किसिमले हेरियो। त्यो अनुभवहरू छ, यहाँ पनि कोही लागू गरिएको छ, कोही अनुभवहरू कोही अब गरिएको छैन, कोही अब यस्तै हो, त्यसरी नै चलाइरहेको छ घर गृहस्थी, अब सबै कुरो खेतीपातीहरू अब यस्तै छ। आधा कृषक आधा पेसा, अब यस्तै मिस्त्री कामै हो पेसा चाहिँ।
दर्शक महानुभाव, मनि हर्क राई त साइकल बनाउने दाई मात्र भनेको त इन्जिनियर पो रहेछ। उहाँले त अहिले भर्खर कुरा खोल्नुभयो। अनि इन्जिनियरिङ कामै गर्नुभयो कि विदेशमा अन्य काम गर्नुभयो, के काम गर्नुभयो बताइदिनुहोस् न।
सुपरभाइजर चाहिँ गरियो होइन। अब खासै अब इन्जिनियर त अब त्यति उता एजुकेटेड त होइन, तर पनि कामहरू गर्दै लाँदाखेरि पक्का एजुकेटेडको कामहरू पनि गरियो विदेशमा।
तपाईँ 2044 सालमा त हामी जस्तै यङ दह्रो खरो हुनुहुन्थ्यो होला है।
म 18 वर्ष 19 वर्षको लगभग थिएँ।
अनि 44 सालमा राजाले के भन्दै बक्सिस दिनुभयो, कसरी पाउनुभयो बक्सिस चाहिँ?
पहिले अब यहाँ गाउँकै त्यस बेलाको पञ्चायती व्यवस्था, अब प्रधान पञ्चहरूसँग चाहिँ हाम्रो कुराकानी थियो, भएको थियो होइन, देखाउनु पर्छ। यहाँ चाहिँ अब एउटा ब्रिटिस आर्मीहरू लाउरेहरू चाहिँ बसेको ठाउँ होइन, एरिया। अनि त्यो भएपछि अब ब्रिटिसकै मार्फतबाट चाहिँ यहाँ खानेपानी योजना एउटा आयो। अनि उहाँहरूले खानेपानी बनाइदिएपछि पानीको एकदम दुःख थियो यो ठाउँ होइन। अब उँधो पनि पानी पाइने, अलिक माथि पाहाडतिर पनि पानी पाइने, यो चाहिँ अलिकति पुरिएको जग्गाहरू, यो खोज चुरेको फेद एरिया भनौँ न, त्यो भएर पानी नपाइने अनि दुःख थियो। त्यस बेला चाहिँ त्यो खानेपानी चाहिँ अब यहाँ सबैलाई भयो भनौँ न, अरू लाउरे पार्टीकोमा अरू सबैले पाइयो। खानेपानीको हुँदाखेरि त्यो राजारानी चाहिँ उद्घाटन गर्नको लागि यहाँ लेटाङमा आउनुभएको थियो, सवारी हुनुभएको थियो। त्यस कारण चाहिँ हामीहरू त्यो बक्सिस लिने मौका पाइयो।
दर्शक महानुभाव, मनि हर्क राईले 2044 सालमा साइकल बनाएको देख्दाखेरि उहाँले त्यो बेला पञ्चायत कालमा पनि बक्सिस पाउनुभएको छ र उहाँले अहिले चाहिँ धेरै प्रगति गरेको भनेर जानकारी गराइसक्नु भएको छ। दाइ, अहिले तपाईँ 15 वर्ष विदेश बसेर आउनुभयो, हाल के गर्दै हुनुहुन्छ त अहिले चाहिँ?
हाल अहिले त्यो आफ्नो विषय नै छ, अब यस्तै सुपरभाइजरको कामै गर्छु यहाँ पनि। अब यस्तै कन्ट्याक्टहरू विभिन्न होइन, यस्तै यसोमा चाहिँ म अब रेखदेख गर्छु, मान्छे लाउँछु, अब काम गर्ने यस्तै आफ्नो पेसा चाहिँ अब छोडिएको छैन भनौँ न। बिल्डिङ बनाउनेदेखि लिएर प्लम्बरदेखि लिएर होइन, इलेक्ट्रिसियन, अब सबै यो विषय चाहिँ अब स्पष्टै अब कण्ठै छ भनौँ न। अब विषय नै त्यसमा गयो हाम्रो होइन। अनि यही इन्जिनियर विषयमा यस्तै नै हाम्रो अहिले गरिरहेको छु म।
यहाँले भनेपछि घरको डिजाइनहरू गर्नुहुन्छ कि के
गर्छु नक्सा अबदेखि लिएर होइन, नक्सा डिजाइन सबै कुरो।
दाइ? अनि जस काठको काम चाहिँ के के गर्नुहुन्छ यहाँले?
अब यहाँ जति पनि हाम्रो अब चारकोसे झाडीमा परियो होइन, चारकोसे झाडीको सामुन्य हो, त्यही भएर काठ चाहिँ प्रशस्त छ। जे पनि बनाइन्छ, झ्याल ढोकादेखि लिएर अब यस्तो चाहिँ काठको शिला लेख, ढुङ्गामा शिला भनिन्छ भने काठलेख भनौँ न, काठलख भनिन्छ, त्यो अक्षर खोपेर चाहिँ दिने उ गर्ने त्योहरू काम पनि गरिन्छ होइन। अनि अब विभिन्न डिजाइनको अब फर्निचरदेखि लिएर अब सबै कुरो अब त्यो पहिलाको समयतिर चाहिँ अब एउटा के अरे गाडा भएको समयमा गोरु गाडाको चक्काहरू बनाइन्थ्यो त्यो समयमा। अहिले चाहिँ आएर अब झ्यालडोकाहरू प्रायः बढी बनाइन्छ होइन।
तपाईँले गोरु गाडाको चक्कादेखि लिएर त्यो फलाइचा, चौतारा फलाइचामा लाइन्छ नि, अक्षर लेखिन्छ नि, त्यो पनि लेख्नुहुन्छ।
त्यो पनि लेख्छु म, लेख्छु म।
विदेशको लागि अलिकति जोडौँ है दाइ, यो विदेश कुन ठाउँ जानुभयो र केमा काम गर्नुभयो दाइ?
म खाडी क्षेत्र नै गएको हो होइन, खाडी भन्नाले अब बहराइन गएको हो 2047 सालमा, अहिले 61 62मा आएको म।
भनेपछि त्यो बेला पनि बराइनमा त राम्रो पैसा कमिन्थ्यो होला नि दाइ।
भन्दा पनि थियो। त्यस बेला हामी जाँदाखेरि अब डलरको भाउ 32 रुपियाँ थियो होइन, लगभग अब $100 तलब हुन्थ्यो,
भनेपछि $100 भनेको नेपाली कति हुन्थ्यो?
10,000 लगभग हामी सुरुमा जाँदाखेरि थियो। अनि पछि पछि गएर अब 30,000 40,000सम्म हुन्थ्यो हामी 62 सालतिर, 50,000सम्म थापिन्थ्यो तलब महिनामा।
मान्छेले यस्तै काठको साइकल म पनि चढ्छु भन्यो भने मान्छेहरूलाई, अब हाम्रो दर्शकलाई अथवा कसै मान्छेलाई यस्तो साइकल दिनु सक्नुहुन्छ तपाईँ?
सकिन्छ बनाएर अर्डर भयो भने, अर्डर धेरै ठाउँ भएको पनि हो, तर पनि अलिकति बनाएर दिनु चाहिँ त्यति सकिएको चाहिँ छैन, तर पनि बनाउनु चाहिँ सकिन्छ, दिन सकिन्छ, अब सजिलै सकिन्छ। पहिला दफा त त्यसरी अब सकियो भने होइन, सुरुवातमै 15, 18, 20 वर्षको उमेरमा त सकियो भने अब त यत्रो भइसकियो होइन, त्यही भएर सकिन्छ दिन।
यो तपाईँको साइकल चाहिँ कति रुपियाँमा आउँछ, कति हजारमा आउँछ,
लगभग 10,000भन्दा उकालै पर्ला एउटा महत्त्वले पनि होइन, अब त्यत्रो चाहिँ मेहनत त्यतै पर्ला, सायद 10-12 हजारमा दिन सकिन्छ होला बनाएर।
कति समय लाग्छ अर्डर गरेको?
अर्डर गरेको अब के भन्ने र, अब त्यसमा अब कति कसलाई कतिको छिटो चाहिन्छ त्यही अनुसार अब झट्टै यही माया मारेर दिन माया मारेर त्यति बनाउनु भ्याइँदैन, अरू काम हुन्छ होइन, त्यसले गर्दा यसो समय समयमा बनाउँदाखेरि टाइम त लाग्छ नै।
दर्शक महानुभाव, यहाँले देख्नुभएको छ हाम्रो ब्याकग्राउन्डमा साइकल र यो काठको साइकल हो। काठको साइकल चाहिँ मनि हर्क राईले, उहाँ दाइले 10,000सम्म अर्डर गर्नुभयो भने बनाएर दिन सक्छु भनेर पनि भनिसक्नु भएको छ। र यो साइकल भनेको 2044 सालमा स्वर्गीय वीरेन्द्र राजाले मनि हर्क राईलाई बक्सिस दिनुभएको थियो अरे यो साइकल देखेर। त्यो बेला पञ्चायतकाल थियो। यो साइकल हेरेर यहाँ आएर चढ्न मन गर्नुभयो भने काठको साइकल हो यो, यो सालको काठको साइकल हो, मनि हर्क राईले बनाएर दिन्छु भनिसक्नु भएको छ। र करिबन लागत यसको चाहिँ 10,000सम्म लाग्छ होला भनेर भन्नुभएको छ। हर्क दाई, जाँदा जाँदै केही भन्नु छ कि यहाँलाई?
प्रगति गर्ने चाहिँ अरू पनि विचार चाहिँ छ होइन, अब जति पनि प्रगतिहरू अब के भन्नु र दर्शकहरूलाई होइन, अब कोही सरसहयोगको मिल्यो भने अरू अरू पनि कामको लागि पनि अब कोही एक्स्ट्रा चाहिँ सोचि नै रहन्छु म होइन, विभिन्न अब पत्ता अनुसन्धान के अरे चाहिँ गरि नै रहन्छु होइन। हाम्रो चाहिँ अब के अरे विचार चाहिँ के छ भने कोही पछाडि अन्तिममा गएर कोही सङ्ग्रहालय खोल्नु सकिन्छ कि भन्ने मलाई पनि लागेको छ होइन। अनि अब हामी युट्युबतिर पनि हेरिरहन्छु होइन, हाम्रो मदन राई, रतमछाको मदन राई अनि महावीर पुन, उहाँहरूको पनि हेर्छु होइन, उहाँहरूकोसँग पनि कन्ट्याक्ट गर्नु पाएँ, अब केही कुराहरू गर्नु पाएँ, भेट्न जाने इच्छाहरू चाहिँ छ होइन, तर जान सकिएको छैन होइन। त्यो एउटा उहाँको एउटा छ राष्ट्रिय आविष्कार केन्द्र भन्ने कुरो होइन, हामी पनि यस्तो गाउँ गाउँमा चाहिँ उहाँले भन्नुभएको छ खोल्नु सक्नुहुन्छ, गाउँ वार्डको अध्यक्षसँग नगरपालिकाकोसँग समन्वय गरेर ऊ भयो भने खोल्नु सक्नुहुन्छ, त्यो विचार चाहिँ छ। र अहिले तर खोल्नु चाहिँ सकिएको छैन, गरिहाल्नु चाहिँ सकिएको छैन, तर विचार चाहिँ छ नयाँ चिज नयाँ तरिका, अलिकति आफ्नो नेपालको पैसा नेपालमा राख्ने हिसाब किताब होइन। अनि त्यसपछि दोस्रो भएर गएर एउटा धान झाट्ने मेसिनहरू दुईवटा बनाएको छु होइन, त्यो धेरै काम गरिरहेछ त्यसले होइन। त्यो अब डिजल नलाग्ने, आफ्नो देशमा अलिकति भएको चिजहरू, आफ्नैमा उत्पादन भएको चिजहरू, तर अब सबैले चलाइदिए बुझिदिए धेरै राम्रो हुन्थ्यो होइन। अनि अब बिजुलीमा अब सस्तै हुन्छ हाम्रोमा, अब डिजल अर्का देशबाट ल्याउनुपर्छ, पेट्रोल अर्का देशबाट ल्याउनुपर्छ, सबै हाम्रो पैसा जान्छ। हामी त्यसै नै गरिब भएको कारण पनि यही हो, किनकि आफ्नो पैसा हामी आफै राख्न नसक्ने, किनकि हामी अर्कैमा बढी कुद्यौँ, अरू देशहरूबाट चाहिँ विभिन्न किसिमले ल्याउने, तर आफ्नो चाहिँ निर्यात नगर्ने होइन, उताबाट मात्रै आयात मात्रै गर्ने, अनि त्यही भएर पनि हामी अलिकति धेरै दुःख पाएको कारणहरू चाहिँ मलाई त्यही लाग्छ।
मनि हर्क दाई, समय संवादका लागि यहाँले धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
दर्शक महानुभाव, मनि हर्क राईसँग गरिएको कुराकानी यहाँलाई कस्तो लाग्यो? आजको भिडियो यहाँलाई कस्तो लाग्यो? मनि हर्क राईसँग उहाँको एजुकेसन कति हो, क्वालिफिकेसन कति हो, त्यो विषयमा हामी अर्को कार्यक्रममा जोडिनेछौँ। उहाँ एउटा इन्जिनियर हुनुहुँदो रहेछ। हामीले त सामान्य साइकल बनाउनु भयो होला कहीँ सिकेर देखेर भन्यौँ, तर उहाँले इन्जिनियरकै काममा बहराइनमा 15 वर्ष बिताएर आएको भनेर भन्नुभयो र 2044 सालमा यही साइकल हो उहाँलाई 3000 बक्सिस उपलब्ध गराउने यही साइकल हो। यो सालको काठको साइकल हो, चढेर हिँड्न मिल्छ। यो साइकल म पनि चलाएर हिँड्ने प्रयास गर्नेछु, म पनि यो साइकललाई कुदाउनेछु, पक्कै पनि यहाँले देख्नुहुनेछ। र मनि हर्क राईको बाँकी कुरा अर्को कार्यक्रममा जोड्ने बाचाका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई म पनि बिदा हुने बेला भएको छ। बिदा हुनु पूर्व तपाईँ देश तथा प्रवास कुन ठाउँमा हुनुहुन्छ, जहाँ बसे पनि जुन ठाउँमा रहे पनि सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला अनि मस्त रहनुहोला भन्दै तपाईँ शिक्षित हुनुहुन्छ, यो कार्यक्रम हेरिदिनुहुन्छ, पूर्वाञ्चल डि.बि.आर.टिभीलाई माया गरिदिनुहुन्छ र तपाईँले यस टेलिभिजनमा रहेका भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ र सब्सक्राइब पक्कै गरिदिनुहुन्छ र सँगै रहेको बेललाई पनि दबाइदिनुहुन्छ भन्ने आशा विश्वासका साथ कार्यक्रम सञ्चालक दिलबहादुर राई अर्को कार्यक्रममा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्ते।
र यो साइकलमा चढ्दा पनि मजा छुट्टै छ नि। यो सालको साइकल, सालको काठको साइकल 2042 सालको है। आमामामामा, ल दर्शक मानव, साइकल 42 सालको साइकल हो। आमा, काठको साइकल, काठको सालको, यो त सखुवाको होइन, सखुवा भनेको साल हो। र यो साइकलमा चढ्दा पनि मजा छुट्टै छ नि। यो सालको काठको साइकल 2042 सालको है। आमामामामा।